छिटै खाऊ हामी गाई।
अहिले हामी चापागाउँदो बाटो आइपुगेका छौँ।
थाहा छ कि चुसेको मात्र हो र?
अघि दिन सबैभन्दा बढी जाम हुने ठाउँ हो यो सातो बाटो आइपुगेका छौँ हामी। आज भने खासै हामीले जाम देखिरहेका छैनौँ, किनकि आज बिदाको दिन हो, नयाँ वर्ष पनि भएको हुनाले यो चाहिँ नि सातो बाटो चोक हो। आज हामी कति समयमा कोटेश्वर पुग्छौँ, यहाँहरूलाई यो नयाँ बाटो भएर कोटेश्वर पुग्नेको चाहिँ प्रत्यक्ष देखाइरहेका छौँ। अहिले सातो बाटोमा रोकिएको छ गाडी।
ओ कोटेश्वर जाने अर्को जाने गौशाला चाबेल हो, चला चाबेल हो,
कति खाली है आज त।
आज बिदाको दिन भएर पनि सडक एकदमै खाली छ, तर पनि विभिन्न चोकमा बाहेक बिचमा जाम चाहिँ हुँदैन। अहिले पछिल्लो समय बाटो फराकिलो भए पछाडि साङ्घाई कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको यो बाटो अहिले कोटेश्वरदेखि कलङ्कीसम्मको बाटोको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यहाँ आकाशे पुल देख्न सक्नुहुनेछ। हामी अहिले बीएनबी हस्पिटल आएका छौँ।
कोटेश्वर गौशाला हो, चाबेल हो, चाबेल।
यो बिचको बाटो भनेको स्पिड गाडीहरूको लागि भनेर त्यो अनुसारको डिजाइनमा तयार पारिएको हो र सार्वजनिक यातायात लगायतका अन्य सवारी साधनको लागि यो यतापट्टिको लेन प्रयोग गरिन्छ। अहिले हामी वारको आएका छौँ।
गौशाला हो, चाबेल।
हामी महालक्ष्मी थानबाट हिँडेको करिब करिब 4 मिनट भएको छ। हामी कोटेश्वर कति समयमा पुग्छौँ यहाँहरूलाई त्यो प्रत्यक्ष देखाउनेछौँ।
गौशाला चाबेल हो, पछाडि पछाडि खाली छ। ओ कोटेश्वर गौशाला चाबेल हो, चाबेल।
यो बाटो पूर्ण रूपले निर्माण भइसकेको छैन, अझ केही लेनहरू बनाउनु बाँकी छ, अझ ट्राफिक सिग्नलहरू पनि राख्न बाँकी छ।
ओ चाबेल हो, कोटेश्वर गौशाला चाबेल हो, चाबेल हो, चला चाबेल।
जाने अर्को जाने गौशाला चाबेल हो चाबेल, कोटेश्वर गौशाला चाबेल हाल्यो। गौशाला चाबेल हो चाबेल, अर्को गौशाला चाबेल।
भोक हुन्छ कत्रो।
ओ कोटेश्वर गौशाला चाबेल हो चाबेल, चाबेल अर्को गौशाला चाबेल।
महालक्ष्मी थानबाट हिँडेको करिब करिब 6 मिनटमा हामी कोटेश्वर आइपुगेका छौँ। यही बाटो योभन्दा अगाडि यति दूरी पार गर्नको लागि करिब करिब आधा घन्टा समय लाग्ने गर्दथ्यो, अव्यवस्थित सडकले गर्दा जाम भएको कारणले।
ओ कोटेश्वर जाने अर्को जाने गौशाला जाने चाबेल जाने चाबेल हो चाबेल।